चाहिँ साथीहरू अघि निकालेको गुन्द्रुक होइन, साँधेको कि अब यो खाने यति मिठो हुन्छ कि मेरो त मुखबाट नि पानी निस्किसक्यो हो। यस्तो टेस्टी, यति मिठो छ कि गुन्द्रुक है। यो गुन्द्रुक चाहिँ मैले यता सासु आमा भाटामा जान लागेको होइन, एक्लै चाहिँ खान त्यति खासै मिठो लाग्दैन। अब हामी दुईजना भएर खान्छौँ। ल आउनु गुन्द्रुक खानलाई। यस्तो टेस्टी भयो कि, यस्तो मिठो भयो गुन्द्रुक। ल गाइस, अब हामी चाहिँ होइन खान लागेको। कस्तो झ्याउ लाग्यो?
कोही छैन मान्छे, कोही को मुख चिलाउँछ र? खोइ को देखा?
यस्तो मिठो बनाएको छु कि गाइस होइन, गुन्द्रुक साँधेको। ल पहिला खानु, अनि त्यसपछि मिठो भएन भने मलाई गालामा एक झापड हान्नु है। ओहो हो, म त मुख रसायो हो साथीहरू। ल खाएँ ल।
अब कति खाएको पिरो त पिरो छ। कोही देखेन मान्छे। ओ चपाएको।
यस्तो मिठो भाइ, कस्तो मिठो हुने कि है। आलु गुन्द्रुकको मिठो हुँदो रहेछ है।
जिउरो बजाइदिने, जिउरो पनि बजाइदिने कि किन रस रस मुख।
यस्तो मिठो। म त भ्याइन्छ होला यो त। मिठो भयो होइन?
ढेँडोसित कति जान्थ्यो है यो।
दामी दामी। तर यो ढेँडोसँग पनि मिठो हुन्छ है।
हजुर।
तरकारी चाहिँदैन। को कोले खानुभयो है यसरी साथीहरू, यसरी बनाएर खानु होला है। यो नयाँ गुन्द्रुक चाहिँ यसरी साँधेर खाएको यति मिठो हुन्छ कि, यति मिठो हुन्छ। घरकै डल्ले खुर्सानी हो, यहीँबाट लगेको। म चाहिँ यत्रो यत्रो खान्छु क्या।
डर आयो, पिरो भएर। गयो चाको दुलो पर्छ अब।
धन्न नाकबाट निस्केन। के पोल्छ अरे?
चाको दुलो।
नहसाउनु हौ। धन्न गुन्द्रुकको झ्याम्टा निस्केन हो नाकको प्वालबाट। ल छिटो छिटो खानुपर्छ क्या।
बेला खाने हो भने कति छिटो खाने हो र?
पिरो पनि भयो, मिठो पनि भयो। अब भरे चाहिँ ग्यास्ट्रिकमा लाग्ने हो कि गानोमा लाग्ने हो कि के हुने हो थाहा छैन साथीहरू।
थाहा छैन।
तर यसमा ढेँडो पनि मिठो हुन्छ। यत्तिको गुन्द्रुक र ढेँडो भएपछि मजाले जान्छ कि ढेँडो है?
जान्छ।
हेर्नु यहाँ मैले कति खाएको छु। यसरी खानु कि यसरी।
डर लाग्छ, पसिना आयो। मान्छेहरू मुख कति रसायो हो।
हो र, तपाईँहरू पनि मुख रसाएको हो र साथीहरू? रसाएको छ भने यसरी नै
खानुपर्छ।
गुन्द्रुक साँधेर खानु होला है। मैले चाहिँ यसमा लसुन तिन चारवटा पोटी हालेँ, अनि डल्ले खुर्सानी पाँच छवटा हालेको, अनि थोरै नुन, अनि पिसेर गुन्द्रुकलाई मसिनो गरेर काटेँ कि। आज भर्खर निकालेको कि गुन्द्रुक नि।
अनि धनियाँ र लसुनको पत्तालाई चाहिँ मसिनो गरेर काटेर अनि फुर्र गरेर माथिबाट हालेर अनि यसरी मुछिदिएको क्या, मिठो हुँदो रहेछ।
भरे के हुने हो थाहा छैन, मिठो भएर खायो।
केही नि हुन्न, अर्ग्यानिक हो नि त यो। लि मैले यत्रो यत्रो झ्याम्टा खाएको छु।
हट, भात खाने मान्छे त्यस्तो खानुपर्छ। पिरो भयो,
यसरी बनाएर खानुभयो भने चाहिँ तपाईँहरूलाई अल्छी लागेको मान्छेहरूलाई नि है जाँगर आउँछ है,
जाँगिलो हुन्छ,
निन्द्रा लाग्नेहरूलाई के हुन्छ,
निन्द्रा सिद्धिन्छ।
लास्ट पिरो भयो कि। ल ल खानुपर्छ, भ्याउनुपर्छ यो त।
फट पिरो भएर आत्ति म त। कहाँबाट त पसिना आएन ओइ, खाँदा पसिना आयो।
यति खाने हो तपाईँ?
खै भात खाँदा खाँदो रहेछ।
यति खाने तपाईँ? यो सबै खान्छ त?
खान्न है, खान्न म त त्यत्रो त। के हो यो?
गुन्द्रुकको डाँठ हो। ओ my God, के विधि पिरो भयो।
ल खाइदिए जम्मै।
फाल्दे
फालिदिए भने खाइदिए भने कस्तो फाल्ने होला?
म त खान्छु। म मऱ्यो भने नि म मर्दैन, म बिरामी भयो भने हस्पिटल लैजाने।
के गरेर बिमार भएको? गुन्द्रुक अमिलो गुन्द्रुकमा खुर्सानी बेसरो हालेर पिरो खाएर म बिमार भयो भने
न अब यति खानु त, म यति गममै खान्छु। यति खानु तपाईँ,
भरे म के हुन्छ होला?
तपाईँ केही पनि हुँदैन।
घर दुख्छ नि।
तपाईँ बिरामी भयो भने म हस्पिटल लान्छु नि, म लैहाल्छु नि हस्पिटल। म छु त जिन्दाबाद, के को पिर के को टेन्सन होइन त साथीहरू।
साथीहरूको अनुहार देखाउँछु नै।
अनुहार देखाउने साथीहरू होइन नि त, हेर्ने साथीहरू हो नि त। हामीले चाहिँ सकाइसकेको छ है। कस्तो मिठो भएको। के खाने अब? बिस्कुट खाने हो?
उ त्यो सुन्तला एउटा
सुन्तला कहाँ छ?
उ त्यो भित्र त्यसमा
त्यसमा
एउटा मात्रै छ।
बोल्दै गर्नु नि त। मिठो भयो, मिठो भयो भन्नु।
पिरो भए के बोल्ने?
दुइटा रहेछ, एक कुना खाने।
खोइ पिरो भयो मजा पेलेट जाँदैछ।
यो हात नि चाट्नु नि त ल।
जाँदैन।
प्लेट भन्नु न, कस्तो पेलेट हो नि।
हुन्छ। ओ मऱ्यो आम्बो नि,
हामी चाहिँ अब यहाँ सुन्तला खाँदैछौँ है साथीहरू। पिरो भयो क्या लास्टै,
पिरो मार्नु पर्यो। ओहो मऱ्यो।
दामी मिठो भएको है गुन्द्रुक त। कति वर्षैपछि खाएँ होला हौ,
सिँगान पनि आयो, पैसा पनि आयो, सबै आयो।
नभन्नु नि त्यो कुरा।
ओहो ओहो आम्बो नि,
पिरो भएर आत्यो। को त भाँडा खसालेको,
कसो गरेर मलाई नि?
यस्तो पिरो भयो क्या। आज त घाम पनि कति चर्केको है।
म त त्यही खानुमा सुतेको कपाल सपाट ओढेर। पिरो जाँदा जति पिरो भयो त्यति खानु लाग्ने।
के चाहिँ
पिरो
पिरो।
पिरो भएर आत्ति खानु।
अब अब आज खाएर भोलि खानुहुन्न, पेट बिगार्छ। अलि दिन बसी अब अर्को गुन्द्रुक निकाल्दाखेरि खाने क्या अब फेरि है।
कहिले निकाल्यो गुन्द्रुक? गुन्द्रुक कति दिनमा निकाल्यो?
8-9 दिन भयो होला।
8, 3 दिन भयो।
ल आज हाम्रो मिनी भ्लग चाहिँ यति नै है। हाम्रो